साथीहरू नमस्ते। आज पनि दिदी बहिनी चाहिँ देखाइदिउँ न दिदी, अब टेबल छैन हाम्रोमा।
हेर्नुहोस्, लु हेर्नुहोस्।
डबल स्पाइसी रामेन अनि साथमा हामीसँग छ दिदी पनि दिँदैन। चिकन फ्राई हेर्नुहोस्। आज चाहिँ दिदी बहिनीको पार्टी छ। चेस ल।
खाइहाल्नु पनि टाटो रहेछ।
मिठो छ दिदी? आजको चाहिँ सबै कुक मैले गरेको है। ठुलो नाक ठुलो बनाएको है। ल, दिदी। यो चाउचाउ चाहिँ बटारिने बानी खराब होइन। ल, खायौँ ल। मैले ब्रोकाउली पनि आज ल्याएको थियो, चोरेर मिसाइदिएछु।
के साह्रो पिरो है?
ए, पिरो भयो है। ए, आज हामीले धनियाँ लगाउनु भुलेछ नि। तपाईँलाई अप्ठ्यारो भयो जस्तो लाग्यो नि, यो टेबलमा तपाईँले राखेर खायो हुन्थ्यो। म त यो काँटाले भन्दा पनि यो चाउचाउ त क्या चपस्टिकले।
हातले? हाम्रो खानेकुरा देख्दैन, के गर्नु?
यसो गरेर खानु पर्छ।
हेर्नुहोस् है।
टेबलको व्यवस्था छैन, आफ्नै हातले यो डाइनिङ टेबल।
परदेशमा गाह्रो छ।
तपाईँ यसो गरेर खानुभयो भने खानुहुन्छ।
आज त मलाई बेसरी पिरो लाग्यो।
हजुर, धेरै दिनपछि खाएर हो क्या। अब यो ब्रोकाउली त टिपिँदै टिपिँदैन यार।
गाँस पनि सानो छ त, हेर त।
खानु। मासु खाऊँ है, मासु धेरै छ। यो मैले पाँचवटा चाउचाउ खाइसक्छु होइन, मान्छेले पत्याउँदैन। तपाईँ पत्याउनुहुन्छ?
हँ?
पाँचवटा चाउचाउ।
यस्तो?
त्यो नेपालको करेन्ट र यसमा कति फरक छ होइन? यो खाने भने करेन्ट मिठो हुँदैन नि दिदी। पिरो पनि हुन्न, यति धेरै पनि हुन्न क्या करेन्टमा है। त्यो चल्छ। मासु खाँदैन दिदी। मासु चिकन फ्राई हो। तपाईँ चिसो पनि खानु न नि, पिरो भएको बेला।
किन खाने?
नखाने, खानु तपाईँ। अहिले एक दुई गोली खानु। यता आँखातिर पो झन् दुख्छ। चाउचाउ त के भयो, कहिले नसिद्धिदिए पनि हुन्थ्यो नि जस्तो लाग्छ। लास्ट मिठो लाग्ने। खाना जस्तो हुनु त म त बिहान पनि यही खान्थेँ, बेलुका पनि यही खान्थेँ, दिउँसो पनि यही खान्थेँ।
मलाई चाहिँ के भन्छ, कहिले सिद्धिए जस्तो भइरहेको छ।
मैले नसिद्धिदिए पनि हुन्छ जस्तो लाग्छ।
भित्र चाहिँ के गरिँदैछ बुढीको थाहा छैन।
जस्तो होला।
अहिले चाहिँ मलाई भिडियोमा आउनु लाज लाग्दैन, अस्ति चाहिँ लाज लाग्थ्यो, खानु पनि लाज लाग्थ्यो।
बानीको अब त्यो पाउचीसम्म त अब म छुटे पनि म नेपाल गएँ, तपाईँ नेपालमा हेर्नु काम लाग्छ नि त। किनभने हामीले यसरी खान्छौँ भने यो फोटो र भिडियो नै चाहिँ बेलैमा खिच्नुपर्छ कि।
अहिले नजिक, अहिले नजिकमा भएर होला तिम्रो वास्ता राखेन मलाई भिडियो। अब तिम्रो नेपाल जाऊ कहाँ टाढो गर्ने वास्ता हुन्छ है, अहिले नजिक भएर कदर हुँदैन।
हरेक कुराको आफूसँग हुँदै कदर गर्नुपर्छ होइन। दिदीले मेरो कदर गर्दैन नि त साथीहरू, के गरौँ।
नजिक भएर के त्यो त्यस्तो भएको, त्यो नजिक भएर यहीँ त छ त्यस्तो हुँदो रहेछ कि होइन, त्यो त्यही भएको।
मलाई त्यो मासु कटै सम्झ्यो, अझै सम्झिनँ हाँस उठ्दैछ।
यस्तो त गाँस खाँदा पनि खाइसकेन।
पहिलोचोटि लाइफमा कुखुरा काटेको पनि आफ्नो बेइज्जत आफै गर्छु होइन, फ्राई गरेको पनि कस्तो भएछ दिदी तारिफ गर्नु न अलिअलि होइन भन्दैन, यतिको मजा गरेको तारिफ गर्न चाहिँ पहिलो कुखुरा
मिठो भएको छ, मिठो भएको छ, धेरै मिठो भएको छ तिमीले पकाएको।
त सर्लक्क हड्डी टाउकोदेखिको तलसम्म सर्लक्क हड्डी त छुटिरहेको क्या।
किन त्यस्तरी भएको होला है?
दुइटा फिला पहिले निकालेँ होइन, अनि यहाँ छाती चिरेँ होइन, अनि पकेट यता एक ठाउँ निकालेँ त अनि हड्डी मात्रै सर्लक्कै बस्यो त। मजा आयो।
पसिना आयो।
मैले पसिनामा
मैले किन यसरी पसिना आएको र? अब यसरी
अब एक दिन फेरि मोमो खानुपर्छ ल, ल्याइदियो भने है।
अब दसैँमा है, दसैँ बेला है, अब दसैँमा खानुपर्छ क्या मोमो चाहिँ। अब दसैँमा त
दसैँमा म भाउजूहरूकोमा गएँ भने उतै धराने रेस्टुरेन्टबाट लिएर आउँछु ल, मिठो छ नि है।
मिठो छ।
दसैँको टिकाको दिन चाहिँ केही बनाएर खानुपर्छ नि दिदीकोमा बिहिबार हो।
के खानु र, के खानु? पेट फुल अगायो।
म चाहिँ अहिले फेरि जति खायो त्यति दियो भने खानु सक्छ क्या फेरि।
मैले सक्दिनँ यहाँबाट।
कति खन्चुई रहेछ साथीहरू, बुझ्नु भएन। सिद्धो ठ्याक्क 4 पिस रहेछ। फेरि अब भोलि खानासँग दालसँग। यो मासुमा त दिदी टमाटरको टिमुर लाएर होइन अचार बनाउनु भयो। कहाँ धेरै पो रहेछ त नि मासु त। खानुहुने?
अँ
यसरी पो छोप्दै रहेछ, छिर्दैछ है।
आमा पेट फुल्न लाग्यो।
आमा मैले त हड्डी यहाँ राखेको।
कति गुलियो नि। आमा पेट फुट्नु लाग्यो। क्यामेरामा हेर्दै हा गर्दै।
भिडियोमा के भन्नुहुन्छ दिदी? हामी दिदी बहिनीलाई माया गरिदिनु होला होइन सबैजनाले।
सबैजनाले हामी दिदी बहिनीलाई भन्दा पनि अब बहिनीको युट्युब होइन च्यानलमा सब्सक्राइबर भन्ने पनि आउँदैन नि, गरिदिनु होला अनि सेयर पनि गरिदिनु होला।
त्यही हामीले खाएको भिडियो बनाए पनि तपाईँहरूको पछि गएर चाहिँ यो च्यानलबाट चाहिँ राम्रो पछि भयो भने चाहिँ जे जति इन्कम हुन्छ त्यो चाहिँ गरिब दुखीलाई नै गर्ने हो होइन। हाम्रो च्यानल भने चाहिँ मेन त्यसको लागि पैसा दिएको मात्रै त सधैँ भिडियो हाल्नु सकिँदैन, कहिले खाएको कहिले हाँसेको लाउनु पऱ्यो होइन। म त यतातिर टाँसेको पनि खाइहिँदैछु हौ, कति मनपर्ने हो चाउचाउ लभर।
म त यहाँबाट खान सक्दिनँ, म त पुग्यो फेरि।
दिदीले बच्चाले जत्तिकै सर्नुपर्छ भन्दै भन्दै आजको भिडियोबाट चाहिँ हामी बिदा हुन चाहन्छौँ। अब नेक्स्ट भिडियो आउँछ दसैँको दिन होइन?
अब दसैँको दिन मात्रै, दसैँ दिनमा मात्रै म त आउने हो।
अँ, दसैँको दिन खाएको भिडियो चाहिँ। बाई बाई सम्पूर्णलाई।
बाई।
फेरि मोबाइल त कहिले कसो त थिचिन्न।